अब हामी एक्जाम्पल नम्बर 5 सल्भ गरौँ। सो एक्जाम्पल नम्बर 5 मा हेरौँ के सोधिएको छ। If AP is a median of triangle AMN and the position vector of AP and A and P are 3i minus 5j and minus 2i minus j respectively, are respectively होइन, so simply respectively, then find the position vector of centroid G. Okay, so यहाँ हामी हेरौँ कि यहाँ के भन्न खोजिरहेछ। सो मानौँ हामीसँग एउटा ट्रायङ्गल छ AMN। So हामी यहाँ नाम राखौँ र ट्रायङ्गलमा यो छ हाम्रो A, यो छ हाम्रो M र यो छ हाम्रो N। भने AP median छ। सो A बाट हामीले तल जुन MN छ यसमा एउटा मिडियन तान्नुपर्ने र यो हाम्रो P हुन्छ र यस लाइक मिडियनमै हाम्रो सेन्ट्रोइड लाई गर्छ G। यहाँ A र P का पोजिसन भेक्टर्स गिभन छन् भने हामीलाई G को भ्यालु निकाल्नु पर्यो। सो यहाँ हामीले जसरी सेन्ट्रोइडको फर्मुला निकालेका थियौँ त्यो कुरा हामीले यहाँ युज गर्नुपर्छ कि मिडियनमा सधैँ पनि 2:1 को रेसियोमा डिभाइड गर्छ हाम्रो सेन्ट्रोइडले। सो हामी यहाँ लेख्न सक्छौँ सल्युसन। हामी लेखौँ कि मानौँ कहीँ हाम्रो ओरिजिन छ O, so यो O छ, सो OA को पोजिसन भेक्टर थाहा छ हामीलाई र P को पोजिसन भेक्टर थाहा छ। ओके, सो हामी लेख्न सक्छौँ कि OA is equal to 3i minus 5j अनि OP is equal to minus 2i minus 4j। Okay, अनि अब हामी हेरौँ कि यहाँ सेन्ट्रोइडको लागि हामीले के गर्नुपर्ने। सो हामी लेखौँ OG is equal to what, हामी लेख्छौँ we know, लेख्नुपर्छ हामीलाई किनभने हामी डाइरेक्ट युज गर्न सक्दैनौँ। We know G divides AP in ratio of 2:1 internally. So अब हामी लेख्न सक्छौँ कि so OG is equal to हाम्रो के थियो इन्टर्नलीको लागि के थियो 2 times of OB, like next जुन हाम्रो भेक्टर हुन्छ त्यो लेख्नुपर्ने। सो नेक्स्ट भेक्टर हाम्रो यहाँ P छ, so OP vector plus 1 times of OA vector is divided by 3 वा 2 प्लस 1 गरे पनि हुन्छ, सो 3 नै हुन्छ यो, which is equal to 2 times of minus 2i vector minus 4 times of j vector plus 3 times of I vector minus 5 times of j vector. This is divided by 3. Okay, good. अब हामी यहाँ हेरौँ यो कति हुन्छ। सो 2 into minus 2 हुन्छ minus 4i minus 2 into 4 हुन्छ minus 8j plus 3i minus 5j। यहाँ I को सबैको म डट छोडिरहेको छु माथिको, त्यसले फरक पर्दैन तर पनि हामी ध्यान दिएर लेखिराखौँ। अब हामी हेरौँ माइनस 4i र प्लस 3j कति हुन्छ हाम्रो मात्रै माइनस I भने माइनस 8i minus 5j कति हुन्छ हाम्रो माइनस 13j। Okay, अनि डिभाइडेड बाई 3। यसलाई हामी ब्रेकडाउन पनि गर्न सक्छौँ वा यतिकै राखे पनि हुन्छ। हामी यसरी तोडेर लेखौँ कि minus 1 by 3i minus 13 by 3j is required, जे पनि भेक्टर छ हाम्रो। हामी लेख्न सक्छौँ therefore OG is equal to this much. This is our answer. यसरी हामीले यहाँ इक्जाम्पल नम्बर 5 सल्भ गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा इक्जाम्पल नम्बर 6 सल्भ गरौँ।